अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनुभएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने कांग्रेसको निर्णय। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलद्वारा राजीनामा। रामेछाप जिल्लामा एक वर्षको अवधिमा 45 जनाले आत्महत्या गरे, 40 वर्ष मुनिका मात्र 28 जना। कोरोना संक्रमितको संख्या बढ्यो। आज एकै दिन 457 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको ज्यान गयो। देशद्रोहको आरोपमा युक्रेनका जासुसी एजेन्सी प्रमुख बर्खास्त र जुलाई 25 देखि भारतमा आयोजना हुने साफ 20 वर्ष मुनिको पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको घोषणा।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले गठबन्धनका दलहरूसँग संवाद गरेर चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको हो। पार्टीलाई आसन्न प्रदेश र प्रतिनिधि सभामा प्रष्ट बहुमततर्फ लक्षित गराउने कांग्रेसले निर्णय गरेको छ। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ, निर्णयमा भनिएको छ। तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्नुपर्ने कांग्रेसले बताएको छ।
नेपालमा खानेपानी तथा सरसफाईको छुट्टै ऐन नै नभएको खुलासा भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले हालसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाई विधेयक 2076 ल्याउनु परेको स्पष्ट पार्नुभयो। आज राष्ट्रिय सभा बैठकमा सो विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले नेपालको संविधानले खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा व्यवस्थापन गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक ऐनको व्यवस्था हालसम्म नभएको स्पष्ट पार्नुभयो। मन्त्री चौधरीले हालसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम अघि बढेकाले अब खानेपानी र सरसफाईका लागि ऐन आवश्यक ठानेर नै सरकारले सो विधेयक ल्याउनु परेको पटक पटक दोहोऱ्याउनुभयो। मन्त्री चौधरीले प्रतिनिधि सभामा व्यापक छलफल गरेरै आएकाले सो विधेयक छिटो पारित गराउन पनि राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नुभयो। विधेयकमा संघीयता अनुसार नै संघ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडको विषयलाई समेटिएको उहाँको दावी छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ताको दिनसम्म रहने बताउनु भएको छ। आज पत्रकारहरूसँग कुरा गर्दै उहाँले प्रतिनिधि सभाको कार्यकालको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि आफूले छलफल गरेको बताउनुभयो। आफूहरूको समग्र बुझाइ नोमिनेसनको दिनसम्म सांसदको कार्यकाल रहन्छ भन्ने रहेको सभामुख सापकोटाको भनाइरहेको थियो। पछिल्लो समय प्रतिनिधि सभाको कार्यकाल चुनाव घोषणाको दिनसम्म रहने वा मनोनयन दर्ताको दिनसम्म रहने भन्ने विवाद देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले राज्यले आफ्नो पार्टीसँग गरेको सहमति लागू नगरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एउटा कार्यक्रममा महासचिव चन्दले आफूहरूसँग 3 बुँदे सहमति गरे पनि इमान्दारिताका साथ कार्यान्वयन नगरेको गुनासो गर्नुभयो। अहिले पनि 40 जना भन्दा बढी आफ्ना कार्यकर्ता जेलमा रहेको भन्दै चन्दले कसैको स्वास्थ्य कमजोर भएको, घाइते भएको, बिरामी भएको, कसैको परिवारमा समस्या रहेको बताउनुभयो। कैयौं नेताहरूलाई छोडिएको भए पनि कतिपयलाई नछोडिएको भन्दै उहाँले यो एउटा षड्यन्त्र भएको दावी गर्नुभयो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले राजीनामा दिनुभएको छ। उहाँले आज नेपाल प्रहरीको मानव स्रोत विभागमा आफै उपस्थित भएर राजीनामा दिनुभएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध पोखरेलले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको थियो। गत शुक्रबार सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला नदिएपछि पोखरेलले राजीनामा दिनुभएको हो। उहाँले दिएको राजीनामामा प्रहरी महानिरीक्षक मार्फत गृह मन्त्रालयमा र गृह मन्त्रालयबाट मन्त्री परिषदमा पेश हुनेछ। एआइजीको राजीनामा मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने व्यवस्था छ। सरकारले सिंहलाई आइजिपी बनाए लगत्तै पोखरेल बिदामा बस्नुभएको थियो। तत्कालीन महानिरीक्षक शैलेश थापा छेत्रीले उहाँको एक महिने बिदा स्वीकृत गर्नुभएको थियो। उहाँको कार्यकाल यही साउन 20 गतेसम्म मात्र रहेको थियो। गैंडाको मृत्यु दर घटाउन र चितवन राष्ट्रिय निकुञ्जबाट गैरकानूनी तरिकाले हुने अङ्ग प्रत्याङ्गको ओसार पसार तथा खरिद बिक्रीलाई अन्त्य गर्न वन तथा वातावरण मन्त्रालयले विज्ञहरूको एउटा टोली गठन गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेदकुमार ढकालको अध्यक्षतामा गठन भएको टोलीमा नेपाली सेना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका प्रमुख सेनानी मिलनध्वज खाँड, नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक वीरेन्द्र जोहारी, विज्ञ डाक्टर शान्तराज ज्ञवाली र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागकै सदस्य सचिव इकोलोजिस्ट डाक्टर गणेश पन्त रहेका छन्। वन तथा वातावरण मन्त्री प्रदीप यादवको विशेष निर्देशनमा निकुञ्जमा गैंडाको अवस्थाबारे विस्तृत अध्ययन गर्दै यस्ता समस्यालाई अन्त्य गर्न आज विज्ञहरूको टोली गठन गरिएको मन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। गैंडाहरू राष्ट्रिय निकुञ्जका प्रमुख जनावर भएको र पछिल्लो समय गैंडाको मृत्युदर बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै मन्त्री यादवले गैंडा संरक्षणका लागि भावी योजना बनाउन विज्ञ टोली गठन गरिएको बताउनु भएको छ। मन्त्री यादवले गैंडा संरक्षणका लागि आफू गम्भीर रहेको र यसका लागि उठाउनु पर्ने हरेक कदम आफू उठाउन तयार रहेको पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 457 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4651 जनाको परीक्षण गरेकोमा 457 जनामा संक्रमण भएको हो। यो पछिल्लो 5 महिना यताकै उच्च संक्रमण हो, जसमध्ये 1473 जनाको PCR परीक्षण गर्दा 114 जना र 1386 जनाको एन्टिजेन परीक्षण गर्दा 71 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्। थप 1 जनाको मृत्युसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,954 जना पुगेको छ। रामेछाप जिल्लामा एक वर्षको अवधिमा 45 जनाले आत्महत्या गरेका छन्। गत आर्थिक वर्ष 2078-79 मा 1 बालिका, 3 बालक, 21 महिला र 20 जना पुरुषसहित 45 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय रामेछापको तथ्याङ्कमा छ। जिल्ला प्रहरी कार्यालय रामेछापको तथ्याङ्कमा छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार थिङले एक वर्षको अवधिमा सबैभन्दा बढी उमाकुण्ड गाउँपालिकामा 12 जना र सबैभन्दा कम रामेछाप नगरपालिकामा 2 जनाले आत्महत्या गरेका छन्। उहाँका अनुसार यो अवधिमा मन्थली नगरपालिका र लिखुतामाकोशी गाउँपालिकामा 8-8 जना, सुनापति गाउँपालिकामा 6 जना, दोरम्बा सैलुङ गाउँपालिकामा 5 जना र खानादेवी गाउँपालिकामा 4 जनाले आत्महत्या गरेका छन्। 45 जना मध्ये 14 जनाले विष सेवन गरेर र 31 जनाले झुन्डिएर आत्महत्या गरेको प्रहरी नायब उपरीक्षक थिङले जानकारी दिनुभएको छ। यसरी आत्महत्या गर्नेमा बाल बालिकादेखि 66 वर्षसम्मका रहेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक थिङले 45 जना मध्ये 38 जनाले के कारण आत्महत्या गरे भन्ने कारण नखुलेको बताउनु भएको छ। एक वर्षमा घरायसी झगडाले 3 जना, अन्धविश्वासले 1 जना, घरायसी तनावले 1 जना, प्रेम सम्बन्ध असफलताले 1 जना र मादक पदार्थ सेवनले 1 जना आत्महत्या गरेको अनुसन्धानबाट खुलेको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार जिल्लामा आर्थिक वर्ष 2077-78 मा 65 जना र आर्थिक वर्ष 2076-77 मा 50 जनाले आत्महत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय रामेछापले एक वर्षमा विभिन्न स्थानबाट 36 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2078-79 मा 36 जना अभियुक्त पक्राउ गरेको प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। जिल्ला अदालतबाट मुद्दा फैसला भइसकेको तर कैद सजाय तथा जरिवाना तिर्न बाँकी 36 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रामेछापको प्रहरी प्रमुख नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभएको छ। अदालतबाट मुद्दा फैसला भएको तर फैसला कार्यान्वयनका लागि सम्पर्कमा नआएका 36 जना फरार अभियुक्तहरू पक्राउ गर्दा अभियुक्तबाट 97,42,112 रुपियाँ जरिवाना र 48 वर्ष 5 महिना 26 दिन कैद सजाय असुल भएको प्रहरी प्रमुख थिङले बताउनु भएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त।
अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दोलखामा आज थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज पालिकाहरूमा 15 जनाको एन्टिजेन परीक्षण गरिएकामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिरी नगरपालिकाका 1 पुरुष, 1 महिला र बैतेश्वर गाउँपालिकाका 2 जना महिलाहरूमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। यसअघि हिजो जिरी नगरपालिकामा 1 जना पुरुष कोरोना संक्रमण देखिएको थियो। दोलखामा 2 महिनापछि पुनः कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिन थालेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 साखुमा एक शव भेटिएको छ। सडेर कंकाल भइसकेको अवस्थामा शव फेला पारेपछि स्थानीयले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। खोलाको नजिक शव भेटिएपछि प्रहरी वृत्त बौद्धका डीएसपी ढुण्डीराज नेउपाने र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि घटनास्थल पुगेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। अर्घखाँची जिल्लामा बाँदर धपाउने क्रममा लडेर घाइते भएका एक पुरुषको मृत्यु भएको छ। जिल्लाको छत्रदेव गाउँपालिका 4 का 39 वर्षीय टङ्कप्रसाद खनालको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा मृत्यु भएको वडा अध्यक्ष भीमलाल खनालले जानकारी दिनुभएको छ। असार 19 गते दिउँसो करिब 3 बजेको समयमा मकैबारीमा आएको बाँदर धपाउने क्रममा भिरबाट लडेर टाउको र गोडामा गम्भीर चोट लागेका उनको टाउकाको शल्यक्रिया समेत गरिएको थियो। गाउँपालिकाका अधिकांश स्थानमा बाँदरले घर खेतबारीमा प्रवेश गरी अन्नपात खानुका साथै नष्ट गर्दै आएको छ। बिहानदेखि साँझसम्म मकैबारीको सुरक्षामा लागि परे पनि बाँदरबाट मकै जोगाउन नसकिएको किसानको भनाइ छ। गरगहना चोरी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ विराटनगर महानगरपालिका 13 बस्ने 18 वर्षीय विवेक कामत रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 2 तोलाको मङ्गलसूत्र एक थान, घाँटीमा लगाउने चेन, कानमा लगाउने झुम्का, औँठी, तिलहरी, पाउजू र 46,000 नगद बरामद गरेको छ। पक्राउ परेको उनीमाथि चोरी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। समाचारको क्रममा मौसम समाचार। अहिले मधेस प्रदेश बाहेक देशका सबैजसो ठाउँको मौसम बदली भएको छ। धेरैजसो ठाउँमा खण्ड खण्ड गरेर पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कुनै एक ठाउँमा एकैछिन पानी पर्ने, रोकिने अनि फेरि नजिकै अर्को ठाउँमा पानी पर्ने भइरहेको महाशाखा मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज दिउँसो पख स्थानीय रूपमा बनेको वायुका कारण मौसम बदली भएको हो। मधेस प्रदेश बाहेक सबैजसो ठाउँमा पानी परिरहेको भए पनि कुनै एक ठाउँमा पानी पर्दा अर्को ठाउँमा परेको छैन। तर बादल विकास भएकाले हिजो अस्तिको तुलनामा आज शीतल महसुस भएको छ। केही दिन यता चर्केको घामका कारण तराई मधेसमा गर्मी भए पनि पहाडी क्षेत्रमा आज केही राहत महसुस गरिएको छ। गर्मी सुरु भएपछि हिजो काठमाडौँमा यो वर्षकै सबैभन्दा धेरै 32.3 डिग्री सेल्सियस मापन गरिएको थियो। आज काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा शीतल महसुस गरिएको छ। तराई मधेसमा भने गर्मीका कारण जनजीवन प्रभावित भएको छ। मधेस प्रदेशमा आज पनि पानी पर्ने सम्भावना नभएको नगरकोटीले बताउनु भएको छ। देशका अरू ठाउँमा भने आज र भोलि छिटफुट पानी पर्ने अनुमान छ। भोलि बेलुकादेखि भने मनसुनी न्यून चापीय रेखाको प्रभावका कारण देशभर पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना जासुसी एजेन्सी एसबीयूका प्रमुख र अभियोजक जनरललाई निलम्बन गर्नुभएको छ। संगठनमा रहेर देशद्रोह गरेको आरोप लगाउँदै जेलेन्स्कीले उनीहरू दुवैलाई निलम्बन गर्नुभएको उहाँका मुख्य सल्लाहकार एन्ड्री स्मिनोभले बताउनु भएको छ। तर उहाँले उक्त निलम्बन अनुसन्धानका लागि गरिएको बताउनु भएको छ। निलम्बनमा परेका एसबीयूका प्रमुख इभान बाकानोभ र अभियोजक जनरल इरिना भेनेडोक्टोभाले पनि यसबारेमा टिप्पणी गरेका छैनन्। जेलेन्स्कीले रुसको कब्जामा रहेका क्षेत्रमा 60 भन्दा बढी पूर्व कर्मचारीको युक्रेनको विरुद्धमा काम गरिरहेको पनि बताउनु भएको छ। समाचारको अन्त्यमा खेल समाचार। जुलाई 25 देखि भारतमा आयोजना हुने साफ 20 वर्ष मुनिको पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले आज साफ 20 वर्ष मुनिका लागि 23 सदस्यीय टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट मुख्य प्रशिक्षक केसीले साफ खेल्ने टोलीको घोषणा गर्नुभएको हो। टोलीको गोल रक्षकमा ईश्वर गुरुङ, उनेश चौधरी र जियारात शेख हुनुहुन्छ। त्यस्तै केसीले डिफेन्डरमा अमर श्रेष्ठ, सुनिता दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सिर्जना धानी, रोशन थापा र अभिषेक वाइबालाई राख्नुभएको छ। मिडफिल्डमा दिपेश गुरुङ, आशिष राई, सन्दीप कार्की, जन्मजय धामी, मोहित गुरुङ, कृतिश रत्न छिन्जु, सुगम सुवाल, मनज्ञ नकर्मी र आयुष खनाल हुनुहुन्छ भने फरवार्डमा दिपेश राई, निरञ्जन मल्ल र रोहन खड्की हुनुहुन्छ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। हामी यिनै समाचार साथै साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको शीर्षकहरू पुनः एकपटक। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने काङ्ग्रेसको निर्णय। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलद्वारा राजीनामा। रामेछाप जिल्लामा एक वर्षको अवधिमा 45 जनाले आत्महत्या गरे, 40 वर्ष मुनिका मात्रै 28 जना। कोरोना संक्रमितको संख्या बढ्यो। आज एकै दिन 457 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको ज्यान गयो। देशद्रोहको आरोपमा युक्रेनका जासुसी एजेन्सी प्रमुख बर्खास्त र जुलाई 25 देखि भारतमा आयोजना हुने साफ 20 वर्ष मुनिको पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको घोषणा। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।